कालेबुङलाई नशामुक्त बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरू त लागि परेको छन् भने दर्शकवृन्द तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेछौँ मेला ग्राउन्डको मास्लो पाटोमा, जहाँनिर विभिन्न स्कुलका छात्रहरूले नानीहरूले पेन्ट गरेर यानि कि चित्र प्रदर्शनी गरेर नशामुक्त बनाउन या नशा गर्ने जो पनि ड्रग्सको कुलतमा लागेका छन् उनीहरूलाई कस्तो व्यवहार गरिनुपर्ने भन्ने एउटा जानकारीमूलक जानकारी दिँदै यो चित्र प्रदर्शनी भइरहेछ। हुन त यो कालिम्पोङ जिल्ला पुलिसद्वारा आयोजित गरिएको ट्राफिक सप्ताहको कार्यक्रमभित्र पर्छ, तर काहीँ न काहीँ यो जुन स्कुलका नानीहरूले चित्र प्रदर्शनी गरिरहेछन्, एउटा पेन्ट गरिरहेछन्, यसले काहीँ न काहीँ नशामुक्त हुनुपर्छ कालिम्पोङ भन्ने एउटा ठुलो शुभ सन्देश दिएको छ। र विभिन्न स्कुलका छात्र नानीहरू जस्तै कि सप्तश्री ज्ञानपीठ, सेन्ट फिलोमिना, एसयुएमआई लगायत अन्य धेरै स्कुलका छात्र नानीहरूले यो पेन्टमा सहभागिता बनेका छन् भने यी नानीहरूले बनाएको जुन चित्र छ यसले काहीँ न काहीँ नशामुक्त कालिम्पोङ बनाउनको लागि ठुलो एउटा सन्देश दिन्छ भन्ने जानकारी छ। र यसै विषयमा हामीले यी नानीहरूसँग बातचित गर्दाखेरि नानीहरूको के कस्तो मन्तव्य छ हेर्नुहोस् यो भिडियो।
कलरहरू केही चाहिन्छ?
व्हाइट चाहिँ चाहिन्छ।
ओके। प्रेम सर, कलर व्हाइट अरे। Colour white.
तपाईँको नाम के हो?
नुरसाङ तामाङ।
कुन स्कुलबाट हुनुहुन्छ?
Saint Philomena Girls Higher Secondary School.
अच्छा, यो पेन्ट गर्नुहुँदैछ नि, यसको बारेमा अलिकति बताउनुहोस् न।
हामीले चाहिँ यसको चाहिँ अब एउटा कम्पिटिसन छ होइन, त्यो चाहिँ डिस्ट्रिक्ट पुलिसले के भन्छ अर्गनाइज गरेको। अनि त्यसमा चाहिँ हामीले चाहिँ कालिम्पोङ नसा फ्री कालिम्पोङको लागि चाहिँ हामीले चाहिँ यस्तो टपिकमा चाहिँ बनाउँदैछ, कसरी चाहिँ अब एकजना मान्छेले चाहिँ ड्रग्स एडिक्ट हो भन्दैमा उसको लाइफ एन्ड हुँदैन, बल्कि there is a like अब उसले रेमिडिजहरू पनि हुन्छ होइन, उसकोमा एउटा अप्सन पनि छ भन्ने खालको चाहिँ हामीले बनाउनु ट्राई गरेको।
मतलब कालिम्पोङलाई ड्रग्सदेखि फ्री यानि कि नसामुक्त बनाउनको लागि यो ठुलो अभियान हो।
हजुर,
के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यही दिन्छु कि अब नसा गर्छ भन्दैमा, अब एडिक्ट हो भन्दैमा चाहिँ तपाईँहरूको लाइफ चाहिँ रुइन्ड भएको होइन। तपाईँहरूले रेमिडिजहरूलाई फलो गरेर अब अरू के केहरू गरेर चाहिँ तपाईँहरूले चाहिँ अब राम्रो हुन सक्नुहुन्छ भनेर। हुन्छ, thank you.
बहिनी, तपाईँको नाम?
Prakriti Tamang,
कुन स्कुलबाट हुनुहुन्छ?
Saint Philomena Girls Higher Secondary School.
तपाईँहरूले यहाँ पेन्ट गर्दै गरेको देखियो, के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो यहाँनिर हामीले चाहिँ दुईवटा पेन्ट गर्दैछ, हामीले दुईवटा वाल पाएको थियो। एउटामा चाहिँ हामीले ड्रग एडिक्सनमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर देखाउँदैछ, एउटामा चाहिँ हामीले अवेरनेस देखाउँदैछ। एउटामा चाहिँ हामीले यहाँनिर देख्नुहुँदैछ, यहाँनिर हामीले एउटा मान्छेले दैलो ढकढकाउँदै गरेको देखाउँदैछ। हामीले यो भन्नु चाहेको ड्रग्स एडिक्ट हुन्छ भन्दामा चाहिँ उनीहरूको लाइफ एन्ड हुँदैन, उनीहरूले आफ्नो लाइफलाई फेरि नयाँ सिरादेखि स्टार्ट गर्नु सक्छ। त्यहाँदेखि अर्कोमा चाहिँ हामीले अवेरनेस देखाउँदैछ, हामीले कसरी कसरी चाहिँ ड्रग्स रिह्याबबाट हुन्छ कि हामीले त्यो मान्छेलाई अवेर गरेर हुन्छ, त्यस्तो खानु हुँदैन भनेर हामीले त्यो मान्छेलाई त्यस्तो गरेर चाहिँ हामीले अर्को मान्छेलाई अवेरनेस बनाएको छ। त्यो मान्छेलाई उस गर्नुको लागि त्यो मान्छेको लाइफ एन्ड हुँदैन, हामीले अवेरनेस देखाउँदैछ यतामा चाहिँ। एउटामा चाहिँ हामीले एडिक्सन देखाउँदैछ।
तपाईँहरूले जुन यो सन्देश दिनुभएछ नि, यसले समाजमा कतिको फरक पार्ला?
अब हामीले गर्नु त गर्दैछ, तर हाम्रो मान्छेहरू हुनुहुन्छ, मान्छेहरूले देख्नुहुनेहरूले अब कतिको लिनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। हामीले बनाउनु त बनाएको छ, हामीले सन्देश त राम्रै दिनु ट्राई गर्दैछ, तर अब मान्छेहरूले कतिको उस दिनुहुन्छ, त्यसलाई इम्पोर्टेन्स दिनुहुन्छ, त्यसमा दिन्छ। Thank you.
तपाईँको नाम?
Prakriti Tamang.